जनकपुरमा सप्ताहव्यापी विवाहपञ्चमी महोत्सवको पाँचौं दिन आज राम र जानकीको मटकोर हुँदैछ। बाजा गाजासहित भव्य रूपमा जनकपुरको धार्मिक तथा ऐतिहासिक गंगा सागरमा पुगेर राम र जानकीको मिथिला परम्परा अनुसार मटकोर गर्ने गरिन्छ। त्रेता युगमा जनकपुत्री सीताले विवाह गर्नुअघि माटो खनेको किंवदन्तीलाई मटकोर विधि भन्ने गरिन्छ। पाँचौं दिन मनाइने मटकोर विधिमा प्रतीकात्मक सीतालाई नुहाउने कार्य गरिनेछ भने त्यसै समय औकरी अर्थात् पानीमा भिजाएको चना बाँड्ने कार्य गरिन्छ। मटकोरमा राम र सीताको प्रतीकात्मक रूप बनाइएका बालबालिकालाई मटकोरको विधि पूरा गर्ने गर्दछन्। मटकोरमा उपस्थित सयौं नरनारीले मटकोर गीत गाउने गर्दछन्। गंगा सागरमा नित्य दिन साँझ हुने गंगा महाआरती मटकोरको उपलक्ष्यमा दिउँसै हुने गर्दछ। मटकोर सकिएपछि शुक्रबार जनकपुरमा भगवान राम र जानकीको डोला फेरि स्वयंवर र विवाहको काम हुनेछ। महोत्सवको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव सम्पन्न भएको छ भने आज पाँचौं दिन मटकोर र भोलि छैटौं दिन राम सीता स्वयंवर तथा विवाह महोत्सव कार्यक्रम हुनेछ। राम कलेवा गरेसँगै यस वर्षको विवाहपञ्चमी विधिवत रूपमा सम्पन्न हुनेछ।